अल्छी लाग्यो आज त दिनमा के हो, दिन पनि घाम लाग्यो, अल्छी लाग्दो भयो। हेत्तेरिका, अब भाइहरूलाई पनि बोलाउनु पर्छ होला, भाइहरूलाई कल गर्नु पऱ्यो। भाइहरू कहाँ छ, यसको नम्बर कहाँ छ फेरि? अल्छी लाग्दो भयो। के गर्दैछ कुनि, यो काम सकेर बसिरहेको होला पाण्डे।
हेलो,
कहाँ छस् ओइ,
घरमा छु नि म।
के गर्दैछस्?
बसिरहेको छु।
आइज न यसो हाम्रोतिर, कति भयो आमाम आउँदैनस् पनि त आजकल त, गफ खाउनु आइज न हाम्रोमा, आइज त लु छिटो।
ल ल ल, आउँदैछु म।
यो त आयो, अब अल्छी लाग्दो भयो नि, यो त आयो। अब यो क्षितिज भाइलाई पनि कल गरिदिनु पऱ्यो एकपल्ट। कहाँ छ कुनि, कलै उठाउँदैन। अरे यार के साह्रो हौ यो त, यसलाई त म त हिर्काइदिउँ क्या हौ।
हेलो,
ए भाइ, ए किन ढिलो उठाएको कल?
आमाम दा यहाँ बिजी छु नि हौ, म त काम पो गर्दैछु त हौ।
आइज न च्या, अल्छी लाग्दो भयो, आइज न च्या, यसो गफ गर्नु आइज त, हाम्रोमा गफ गर्नु आइज न यसो।
म काम गर्दैछु नि त दा,
अन्त कहिले भ्याउँछस् अन्त?
आधी घन्टा बादमा आउँछु नि।
ल त्यसो भए आइज ल पक्का।
पक्का आउँछु नि।
ल ल ल, मैले बोलाइरहेको छु साथीलाई पनि, आइज छिटो।
हुन्छ।
ल भाइ।
आमामा थ्याट, यो घाम पनि कत्रो लागेको, यति बेलै बोलाउँछ यार। Yes bro.
यस यस, औ बस न हौ, आमा तिमीसँग कुरा छ हौ।
आम्बो, तैँले चाहिँ यस्तो घाममा चाहिँ नबोलाइ मलाई भनिदिइरहेको छु नि।
आइज न यार, हल्ला नगरी अहिले ए मजाले हुन्छ, अहिले बस बस, आइज गफ गर्नु त, आइज साथीहरूसँग।
यस्तो गोरो अनुहार कालो भयो त कि।
हेर न आमा, मैले त नि आज त के हो, आजकल त के सपना देख्दैछु नि, हेर न, खालि जिब्रोहरू टोकेको हो राति, खालि फोनमा पनि मासुै मात्रै आएको, मासुै मात्रै आएको देख्छु हो।
अँ के को ब्रो? अँ अँ
अघि बिहान बजारतिर गएको, माथि सर्भर दाकोमा पनि देखेँ मासु होइन।
अँ
अन्त हेर त आमा, मासु देख्दैछु, तिमीलाई पनि देखाउँछु ल एकछिनमा। तर त्योभन्दा अगाडि चाहिँ नि एउटा कुरा छ कि, त्यो हाम्रो सिकारी भाइ छ नि, सिकारी भाइ।
अँ अँ भन त। अँ अँ त्यो सिकारी भाइ, अम्बो त्यो सिकारी भाइको नि मैले हेभी चर्ती गरेर सुनेको थिएँ नि हौ।
अँ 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 ए हो र?
हो, यो हाम्रो जुन चाहिँ गाउँभरि चराहरू घुम्थ्यो नि, टाकटुक छैन नि हौ।
अँ अँ अँ
सिकारी भाइको कमाल नि एउटा छोड्दैन।
अँ हो, त्यो भाइ कमाल है।
अँ ह्याप्पी। ल ल ब्रो, अब त्यो सिकारी भाइ पनि अलिक ढिलो आउने रहेछ हो। अन्त मेरो अलिक काम थियो, म अलिक काम गर्थ्यो, काम गरेर भरे आउँछु नि। ल
ल त्यसो भए अहिले आउला, त्यो सिकारी भाइ आएपछि चाहिँ आऊ है फेरि, त्यो मजाले मजाले गर्नुपर्छ।
ल ल ल ल ल, फोन गर न, फोन गर न मलाई ल।
ल ल ल ल।
यता पनि भिखारी उता पनि भिखारी, म हो सिकारी। आज त मेरो दुइटै हात पुरा चिलाउँदैछ त हौ। आइस्ताले पनि त्यही दिन अझै बोलाएको हो, चराहरू नमारेको पनि निकै दिन भएको थियो होइन। आइस्ताले बोलाउँदैछ, के पाउनु आँटेको जस्तो छ।
आहा, यो सिकारी भाइ पनि आएन, अब त म पनि जान्छु होला हौ घरतिर।
यस आइस्ता,
यस भाइ, यस भाइ, आइज त अम्बो, आइज न, आइज।
अलिक किन बोलाउनु भएको बेसी होइन, सेकिदिन्छु तपाईँलाई म।
आइज न, त्यति साह्रो भनेको तैँले, आइज न, आइज न भाइ, आइज, तँसँग गफ थियो।
तपाईँलाई त थाहा छ होला नि, यता पनि भिखारी उता नि भिखारी, म मात्रै सिकारी नि फेरि, याद छ होला नि।
आइज न, आइज, यता आइज, यता आइज, बसौँ न। अब आफ्नै दाजुलाई पनि त्यसो भन्छस्, बस अहिलेदेखि पर्खेको होइन तँलाई मैले।
कहाँ हो?
आमामामा, के हो अन्त? थेट भाइ, अहिलेदेखि पर्खेको होइन मैले तँलाई कल गरेको हो, तँ त आउँदैनस्, ढिलो नि ढिलो छस् अन्त के हो तँ?
के हो?
सिकारी अरे, सिकारी अरे तँ।
के गर्दा घरमा यस्तै काम हुन्छ बेला बेला होइन।
ए ठिकै छ, सिकारी नै गर्नु।
म त सिकार त्यहीँ जानु आँटेको थिएँ नि म त।
अँ सुन, म त तँसँग सल्लाह छ हौ। के सल्लाह भन् त?
भन्नु नि के छ, के भन्नु त?
त्यो सल्लाह चाहिँ के छ भन्दा चाहिँ अब अस्तिदेखि चाहिँ मैले सपनामा मासु खाएको देख्दैछु सपनामा हो।
अँ अँ अँ
अन्त त्यो सपनामा चाहिँ के छ भन्दाखेरि चाहिँ अब मासु खानु मन लाग्यो मलाई होइन, अन्त मासु पनि हेभी खाएछु मैले सपनामा।
भन् त। अँ अँ
अन्त मासु खानु मन लाग्यो दालाई, अब तैँले भनिस् अहिले भर्खर तँभन्दा डरलाग्दो सिकारी कोही छैन भनेर।
अनि गाउँमै पाउँदैन त, अन्त
अन्त
क्या बात है।
पाउँदैन।
दाजुलाई मासु खानु मन लाग्यो होइन, अब तँ हल्का एक्टिभ हुनु पऱ्यो नि अन्त भाइ,
अब तपाईँ अब त्यो त म तपाईँको लागि त जहिले पनि एक्टिभ छु त अन्त।
एक्टिभ छस् ल, त्यसो भए मासु लिएर आउनु पऱ्यो नि हौ तैँले।
अहिले पनि छु नि। मासु तपाईँलाई भरेतिर अड्डातिर होइन यसो भेट्नु हो तपाईँलाई, किन ल्याउँदिनँ अझै तपाईँको लागि?
साँच्ची ल्याइदिन्छस्? ल्याइदिन्छस् पक्का?
म तपाईँको लागि चाहिँ सबै पक्का नि हो।
पक्का? ल त्यसो भए अहिले
त्यो अड्डा चाहिँ हो, त्यहाँनिर चाहिँ बस्नु हो, भइहाल्छ त्यहाँ। म तपाईँलाई इन्तजाम सबै भइहाल्छ।
इन्तजाम हुन्छस्? ओके।
अब चाहिँ म घर गएको होइन, मेरो पनि काम छ होइन। अब तपाईँलाई चाहिँ भरे चाहिँ अड्डामा सबैजना बोलाउनु न, त्यहाँदेखि म चाहिँ कन्फर्म तपाईँलाई ल्याइदिन्छु नि।
ल ल ल ल ल, त्यसो सिकार ल्याउँछस् होइन? ल सिकार खोजै आज गएर म उयो त्यो लकी भाइलाई पनि भन्छु हो, लिएर आइज ल, सिकार लिएर आइज ल।
सिकार त कन्फर्म हो नि। ल बोलाउनु न त्यसलाई पनि सबैलाई अड्डामा।
त्यसो भए ल ल ल ल ल, म पनि गएको।
ल ल ल, त्यसो भने म घर गएको। ल ल हौ, आइस्तालाई ल्याउँछु त भनी, ल्याउनु कहाँबाट ल्याउनु, गाउँमै मैले मारेर सकिसकेँ। टेन्सनमा परेँ त हौ, के गर्नुपर्ने हो, के गर्नु, सिकार त देखिनँ त हौ, भनिहालेँ आइस्तालाई, के गर्नुपर्ने हो होइन। यता चाहिँ पाएँ जस्तो छ। अब सिकार पाए जस्तो छ। अब चाहिँ म आइस्तालाई खुवाउँछु। आज चाहिँ आइस्ताले कुखुरा खाने भयो। कुखुरा पनि गतिलो गतिलै रहेछ हो। घरमा मान्छे पनि हेरिदिउँ न होइन, यसो छैन रहेछ हौ को पनि। उडे यो कुखुरा। अब कुखुरा त निकै गतिलै रहेछ, 1 केजी त पुग्ने पो रहेछ हौ। केटाहरू त आज पार्टी हुने भयो। आज चाहिँ सुके भाइ तेरो गयो।
आहा, यो क्षितिज भाइ त कहाँ गयो? आमा आउँदैन त यो त।
यस आइस्ता
अहिले अम्बो आइपुगिस् भाइ।
के गर्नु, तपाईँको लागि ल्याइदिएँ नि हौ।
अम्बो अम्बो भाइ,
अन्त मैले यता पनि भिखारी उता पनि भिखारी, म मात्रै सिकारी होइन।
अम्बो हो भाइ, त्यो त पक्का, त्यो पक्का।
लु तैँले माने होइन, तैँले त साँच्ची नै ल्याइदिएको नि अघिको थियो क्या, तपाईँलाई अघि भनेको।
यो के हो यो? तैँले साँच्ची नै ल्याइदिएको मलाई? अम्बो दा मन पऱ्यो ल। लु जाउँ है, हामी माथि अड्डातिर जाउँ होइन, अड्डामा गएर मजाले है त्यसलाई।
लु पक्रिनु अन्त अड्डामा गयो, त्यो अड्डामा उयोलाई पनि बोलाउनु न, लकी ब्रोलाई।
पहिला पुगौँ न माथि, त्यहाँदेखि बोलाउँ न ल।
ल ल हिँड्नु त जाउँ।
ढिलो भयो, ढिलो। अम्बो क्षितिज भाइ, तैँले यति साह्रो गरिदिएको मेरो लागि।
तपाईँको लागि नि हो, तपाईँको लागि चाहिँ गरिदिएको छु, तपाईँले मेरो पालि चाहिँ गरिदिनु पऱ्यो जसरी भए पनि।
अम्बो ल भाइ, एकदम एकदम दाजु हाजिर छ।
फेरि त्यहाँनिर भाइ गर्दिनँ भन्नु चाहिँ पाएन नि, तपाईँ राम्रै छ नि तर मनको त।
अम्बो यति साह्रो तैँले मलाई सम्झेको, यति साह्रो हे नि। त्यसो भए पहिला चाहिँ अड्डा जाउँ न भाइ।
ल अब त
अड्डा चाहिँ आइपुग्यो होइन, अन्त अब यो अब हाम्रो अड्डा हो, यहाँ बस्नु मजाले।
यहाँ बसिदिउँ न होइन, यहाँनिर शीतल हावा आउँदो रहेछ।
क्षितिज भाइ, लकी भाइलाई कल गर्दै छिटो, त्यहाँ लकी भाइलाई कल गर।
ल ल होइन, यो एकछिन यहाँ राखिदिउँ ल, यहाँ राखिदिउँ।
ल राख राख राख। अम्बो यो त जोगाउनुपर्छ नि, यो त जोगाउनुपर्छ।
यो त जोगाउनै एकदम होइन मुस्किलले ल्याएको छु होइन।
आजको
हेलो, ओइ अड्डामा आइज अरे माथि, ल छिटो आइज त, हामी आइसक्यो।
छिट्टो आइज भने त्यसलाई नभए त्यसलाई
छिट्टो आइज न, ढिलो भइसक्यो यहाँ भनेको भनेछ यस्तो यहाँनिर। छिटो आइज त, हामी यहाँ अड्डामै छौँ, छिटो कुद। के भइदिरहेको भाते।
आज यिनीहरूले किन मलाई बोलाउँदैछ? अड्डामा के चाहिँ छ? छिट्टो छिटो जानु पर्यो। ओ आएँ म। के छ हौ, के छ?
आइज बस्छ भाइ, लु आइज बस्न बस्न बस,
हेर्न आमामा, आइज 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 आइज, बस बस बस। आमा यस्तो दामी छ है। अब चाहिँ म पहिला होस्, म यतापट्टि जान्छु ल, जान्छु।
खोलिदिनु खोलिदिनु, खाइदिउँ खाइदिउँ। लु लु जानु त।
अन्त चाहिँ खोल्छु मजाले, खोलेर चाहिँ यो चाहिँ आज के छ भन्दा चाहिँ यहाँ चाहिँ यस्तो
ल ए आज के छौ यहाँ भन्नु, के गर्नु अब, सिकारी होइन यस्तै हुन्छ होइन।
भाइ। Thank you दा, तिमीलाई thank you भाइ, love you
Thank you, thank you, love you भाइ।
बढी केटाहरू। छिटो छिटो मासु चाहिँ सकिनुपर्छ है, छिटो छिटो खाऊ
आम्मा।
मासु चाहिँ डाङडुङ खाएँ, मुस्किलै ल्याएको छु कि
है। अम्बो छिटो भाइ, अम्बो मासु त
मासु त। अन्त के भन्नु, बनाउनु सक्नु छोडिदिनु न, सिकारी भन्ने बुझिहाल्नु न, त्यो अरू छोडिदिनु
यस्तो मिठो मासु कसले बनाएको भन्दा?
ओ सही हो भाइले, सही हो।
कुरा है।
त के को मासु भन्दा?
मासु त अब तपाईँलाई मासुको मतलबै छैन नि, खानु पायो भने भयो होइन।
ओके भाइ, thank you so much, thank you.
Donkey डङ बजाउनु न चुप लागेर।
साँच्चै मासु खाँदाखेरि त मलाई त याद के के याद पो आयो त हौ।
के को त्यो चाहिँ फेरि मासु खाँदा यसो के खायो आउँछ?
यसको चाहिँ के याद आयो
बिहानखेरि बाँधेर म तिमीहरूकोमा आएको थिएँ हो, त्यहाँपछि अहिले म ढुन्नु पर्यो भनेको त कुखुरै छैन हौ, कहाँ गयो गयो?
आइसा, मलाई त भयो, म जान्छु नि ल। म त
किन हो बस्न खाना
भएन, तैँले ल्याएको,
न्याक्के भइरहेछ नि त। म कहाँ
कसरी न्याके भयो? अहिले भर्खर खाँदै थिइस् त।
अहिले भर्खर ल्याएको
मलाई न्याक्के बन्द, म गएको ल आइसा, होस् म जान्छु ल। मलाई साढे भुँडी पनि दुख्ला दुख्ला जस्तो
ल ल, thank you ल भाइ, thank you, love you, love you,
ल ल, thank you भाइ, thank you.
आमा ल भइहाल्छ नि।
love you भाइ, तँलाई लभ you.
ल ल तर म चाहिँ जान्छु गएको ल, तपाईँ खाँदै बिस्तारै खानु न, केही छैन, हतार नेक्स्ट पालि हाजिर छु नि।
ल ल ल ल ल ल, हामी पनि आउँछ
ल भाइ ल।
ल
ल भाइ।
ओ लकी, त्यो कुखुराको रङ कस्तो कस्तो खालको थियो?
ओइ त्यो मेरो कुखुरा चाहिँ रातो रातो परेको थियो, तैँले देखिस्?
ओ रातो रातो कालो कालो परेको, त्यो त्यति बेलामै छ नि, मजाले खाएर आइज ल, म त गएको।
यो पर्खी त, यो सिकारी गयो अब।
आम्मामा, जे होस् मासु खानु चाहिँ मजा आयो, तर अब यो सिकारी भाइलाई मार्छ जस्तो लाग्दैछ। म चाहिँ गएको गएको ल guys, bye bye. Hi guys, तपाईँहरूलाई धन्यवाद होइन, हाम्रो भिडियो हेरिदिनु भयो होइन, तपाईँहरूलाई धन्यवाद।
Hi guys.
अन्त हाम्रो चाहिँ यो चाहिँ कस्तो थियो भन्दा चाहिँ एन्टरटेनमेन्ट थियो होइन, आजको चाहिँ सानो अब हामीले गरेको अब हामीले यो फर्स्ट टाइम भएको कारणले गर्दा हामीले धेरै त दामी गर्नु सकेन होला सायद होइन। हामीले अब कति जग्गामा करेक्सन पनि गर्नुपर्छ, आउनेवाला दिनहरूमा हामी गर्दै जान्छौँ होइन। सो कतिवटा जग्गामा हामीले भुल गरेको छौँ होला होइन, तपाईँहरूले कमेन्ट गर्नुहोस् होला, हामी अझै त्यो कुरालाई हामी अझै सुधार्न सकौँ होइन आउनेवाला भिडियोहरूमा। सो तपाईँहरूले हाम्रो भिडियोलाई तपाईँले हेरिदिनुहोस् होइन, अझै तपाईँले माया दिनुहोस्। So thank you for watching guys.
Please like our channel
अन्त हामी सेयर पनि गरिदिनुहोस् होला होइन। हाम्रो च्यानल बनाउनु चाहिँ एकदम साह्रो परेको छ, यो हाम्रो फर्स्ट टाइम थियो नि त आज, त्यही कारण चाहिँ हाम्रो like share comment do comment सबै गरिदिनुहोस् होला होइन।
अनि लास्टमा जाँदा जाँदा सब्सक्राइब पनि गरिदिनुहोस् होला।
Subscribe गर्नुहोस् होला गाइस।
नबिर्सिनुहोस् होला।
नबिर्सिनुहोस्।
बाई।